Welcome back to my YouTube channel new day. उता जानु है आमा, सर्नु है। हामी चाहिँ साथीहरू पूजा गर्न जानु लागेको वैशाख 1 गते। सबैलाई ह्याप्पी न्यु इयर। हामी चाहिँ यस्तो पूजा लिएर जानुपर्छ। आमा ह्याप्पी न्यु इयर।
Happy New Year.
हामी कहाँ जानु ला अरे?
Sangkata मन्दिर।
अच्छा, ठीक है।
पूजा गर्न न्यु इयरको दिन।
यहीँ चाबीका खोल न खोल।
म दिन्छु, म खोल्छु नि त जानु। ल होइन, म त आवासँगै बस्छ भनेर लुगा नलाइदिएको। अब हामी चाहिँ जान लाग्यो। कहाँ जाने?
भरे जाने पल्लो जान।
बाहिर जाने। हजुर साल हामी जाँदैछौँ मन्दिर सबैजना, बाबु पनि त्यहाँ। म अहिले त बाबुको बिच म त आमासँग बस्छ भनेर हो बाबुलाई लुगा नलाइदिएको।
कहाँ बस्छ यहाँ बस्छ?
मलाई उठ्ने बित्तिकै कहाँ जानु लाग्यो, कहाँ कहाँ भने थियो। बाबु कहाँ जानु लाग्यो? बाहिर। बाबु जानु ल ल यता आउनु त, किल्चिनु न। अब हामी यहाँ चाहिँ पूजा गर्नुहुन्छ आमाले। यता आउनु जानु त, त्यसो टुक्नुहुन्न कि जानु त, ढोग्नुपर्छ। नमस्ते, तिमी नमस्ते गरेर बस्छ।
पहिलाकै बरु ठिकै थियो है।
अँ नमस्ते गरेर बस्छ हो त्यसरी। तिमी नमस्ते गरेर बस्छ है।
त्यो गरेर
गुड लक, गुड लक लाग्यो। भाग्यमानी छौँ हेर्नु साथीहरू, बिहान बिहानै गुड लक। यस्तै हो पऱ्यो भएपछि छैन तपाईँलाई लागेको। अब आमालाई भेटौँ ज्यान। हामी कहाँ जानु लाग्यो बेबी? यता आमा कता हुनु? यता आमा, यता बेबी। बिस्तारै हिँड ज्यानु। हामी चाहिँ आज अँ उहीँ उहीँ बिस्तारै हिँड ज्यान। अँ यता नमस्ते गर्दै हिँड भगवान्। यता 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 हौ, यहाँ नमस्ते गर्दै हिँड। आमाले पूजा गर्नुहुँदैछ। अलिक पर हौ, हातले नमस्ते गर्दै हिँड न। कहाँ जाने पूजा गर्नु? अँ त्यो आज 1 गते भएर होला यति धेरै लाइन भएको है आमा। न शनिबार मात्रै लाइन हुन्छ यहाँ। अझै अगाडि राख्नु न। हजुर म माथि मन्दिर गएको थिएँ नि, अँ पूजा गर्न गएको थिएँ। ल आउनु। Hi, happy new year. यता हेर्नु, तपाईँ पनि जानु ल ल ल भयो। अब अङ्कल हस् हुन्छ
ठुलो बाटोमा गयो।
गयो।
ठुलो
अब आउनु
तिमीले गर न।
आउनु न, म खिचिदिन्छु ल। अब आउनु बाबु, आऊ बेबी। हेर्नु न आमा, बाबु पनि नजानेहरूले छोड्नु। यता आउनु न, यो टाल टल्केर राम्रै आएन। यहाँनिर राम्रो आउँछ। ए कहाँ जानु? हामी चाहिँ सङ्कटा पूजा गरेर अब हामी यहाँ बाबु खोइ यहाँ जानु लागेको। आज नयाँ सालमा चाहिँ सबैजना मान्छेहरू आउनु भएको रहेछ। अनि हाम्रो माइजूको बुहारी जेठी भाउजू पनि, पार्वती भाउजू पनि भेट्यो।
उहाँहरूसँग पनि भेट भयो। जानु अब म आमाको फोटो खिचिदिन्छु, हेर्नुहोस् है। यहाँ जानु
यहाँ नि ए पुरा
अबासँग हाँस्नु न हौ बेबी, जाऊ आमासँग। यता हेर, बच्चाले हेर, कम्मरमा हात राखेर हेर, यता हेर, ती बस्नु, यता हेर्नु, यता यता हेर्नु न।
यो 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 यहाँ गोरे ए गोरे
ल
गोरे गोरे।
सक्यौँ पूजा गरेर अब यहाँ अब हामी सङ्कटा यहाँ आमा एकै मन्दिर अरे।
ल ल ल ल हाम्रो हाम्रो
बाबु ह्याप्पी, कति ह्याप्पी आज? ह्याप्पी न्यु इयर भन नि त सबैलाई।
भद्रकाली मन्दिर राखिदिनु उयोले
मैले आउनु भनेको म पर आइसकेँ, बाहिर छु भन्नुभयो। हजुर आऊ जाउँ यता,
त्यही भएर जाने नि।
कता होला? अब यताबाट घुमेर जाउँ न।
हिँडेछ त हिँडेको भरे
हजुर आमामा अहिले हेर्नु लाइन अघि आमा कस्तो छोटो थियो, अहिले त। आऊ जानु यता जाउँ, गणेश ढोकेर आमा। आया कस्तो छोटो सुगर रहेछ। हिँड गाडी आयो बेबी। अनि यसोमा त ओ फेरि कराउँछ है जानु होइन। ओ छिटो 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 भागो। हामी मन्दिर घुम्यौँ, गाडी आयो, मन्दिर घुमौँ घुमौँ घुमौँ। नमस्ते गर्दै हिँड तिमी, नमस्ते गर्दै घुम न उता हेर्नु न ढोकेको। नमस्ते के यता यता कसरी ढोक्छ अरे बाबुले? यहाँ हुनुहुन्छ नि त भगवान्। अँ यता हुनुहुन्छ भगवान्। ए यता लु नमस्ते गर्दै ढोकेर मजाले। ह्याप्पी न्यु इयर भन्नु नि त भगवान्लाई। ह्याप्पी न्यु इयर भगवान्। यता आऊ भयो जानु, गाडी आउँछ के, यता आऊ न। हामी चाहिँ पूजा गरिसकेको होइन, अहिले 8 पनि बज्न आँटिसक्यो। हात बोक्नु, भिडियो बनाउनु पर्छ। अनि बाबु चाहिँ अब भद्रकाली जानुभयो, बाबु चाहिँ यहाँ आइरहेछ पछि पछि। बाबु कहाँ? अब चाहिँ म घर जान लागेको। Let's see आजको 2082 साल। औ जानु त बाइक आउँछ है। म घर आइपुगेँ, यहीँ नजिकै सङ्घाटा हो नि त। अब आजको 2082 साल के कस्तो हुन्छ म तपाईँहरूलाई सब अपडेट दिने नै छु। अहिलेलाई फाइनली म चाहिँ माथिको किचनमा आइसकेँ। अब म लुगासुगा फेर्छु। अनि मैले चाहिँ अन्डा बसालिरहेको छु होइन, खाने अहिले नास्तामा। अनि पानी तातिरहेको छ। अनि बाबुले चाहिँ बिहान बिहानै हेर्नु है, बिहान त के भन्नु 8 बजिसक्यो होइन। अब मन्दिर सन्दिर घुमेर आउँदा आउँदा के खानुहुँदैछ हेर्नु यहाँ। के खानुभएको बेबी? चिप्स खानुभएको। ल मामु र बाबु चेस गर्दै खानु न त। न बाबु एउटा अनि मामु एउटा है। ल चेस बेबी, ह्याप्पी खै खै चेस गरेन, चेस गर्ने छैन न छिटो। Happy new year, happy new year, thank you भन। सेम टु you. सबैलाई ह्याप्पी न्यु इयर भनिदिनु न एकचोटि मजाले। ल त्यो खाइसक्यो नि भन ल। ल भन न सबैजनालाई ह्याप्पी न्यु इयर भन्नु न ज्यानु, मजाले कसेर हौ। ल अब भन ल, ल फिनिस गरेपछि भन ल। ल फिनिस गर अनि निल अनि ल हाई ह्याप्पी न्यु इयर भन, ह्याप्पी न्यु इयर। साथीहरू मलाई चाहिँ आज कस्तो देखेको छ भने म तपाईँहरूलाई हजुर हेर्नु म एक्लै छु, भिडियो बनाउने मान्छे कोही छैन। अनि के भन्छ नि भाउजूहरू पनि जानुभयो नि त, भाउजूको भदैनीको आज पास नि नयाँ सालमा, अनि त्यही भएर बिहानै जानुभयो, भेट पनि भएन भाउजूसँग, भेट हुन्थ्यो होला। म माथि पूजा गर्नु गइहालेँ, अनि म त जानु भइसक्यो होला भन्नु पनि तल झरेन। अनि त्यही भएर ल सबैजनालाई once again happy new year. मलाई हेर्नु कस्तो देखेको छ मेरो ओटिटी आज यस्तै साथीहरू। अनि अब बिहान त पूजासुजा गइयो, खुसी भयो, ह्याप्पी ह्याप्पी भयो होइन। अब दिउँसो म कता जान्छु, खानासाना खाएर सायद अब आमाहरू जता जानुहुन्छ म नि त्यतै जाने होइन, अब कहाँ जाने र। अनि मलाई चाहिँ कस्तो देखेको छ भन्नु एकचोटि यो कलरमा होइन, यो कलर चाहिँ मम्मीले मलाई किनेर पठाइदिनु भएको, किनिदिनु भएको थियो, पसलमै छ नि त, मम्मीको पसलै छ, अनि पसलमै दिनुभएको थियो। अनि मैले लगाएको थिइनँ पोहोर, पोहोर लाएको थिएन, पोहोरै भनेको 81 साल होइन, पोहोर लाएको थिएन। अनि यसपालि चाहिँ ल नयाँ सालमा नयाँ लुगा भनेर बाहिर पनि निस्किनँ नि त, म बाहिर पनि निस्केन। अनि त्यति सामान नयाँ लुगाहरू पनि किनेन। पोहोर जस्तो रहर लाग्दैन रहेछ क्या साथीहरू, पहिले त खुब रहर लाग्थ्यो नयाँ सालमा नयाँ लुगा एन तेन अक्रम बक्रम रहर लाग्थ्यो है, अब त रहर लाग्दैन रहेछ। हजुर जानु। अनि मलाई हेर्ने कस्तो देखेको छ मेरो ओटिटी यस्तै हो साथीहरू। म चाहिँ अब लुगा चेन्ज गर्छु अनि खानासाना बनाउनु पर्ने हुन्छ बेलुका खाना। ल साथीहरू, अब म ड्रेस चेन्ज गरेर चाहिँ अनि मैले केही डल्ले खाने लिपस्टिकको तलाई पाएको छु अनि टिका डल्ले छु, त्यति नै हो। अनि म चाहिँ अब लुगा फेर्छु अनि खानासाना पकाउँछु। खानासाना खाएर म कहाँ जान्छु let's see, तपाईँलाई म देखाउने छु। वान्स अगेन फेरि पनि तपाईँलाई happy new year. Let's see साथीहरू, अहिले एकछिन साथीहरू नयाँ सालमा मिठो मिठो नास्ता अघि मैले खाजा बनाइरहेको थिएँ नि त, अब म पुऱ्याउनु जानु लागेको साथीहरू। चेन्ज भइसकेको लुगा कस्तो मोटी मोटी देखिरहेको छु म आफूले आफूलाई। ल साथीहरू, अब म नास्ता पुऱ्याउनु खाजा पुऱ्याउनु जान्छु। Let's see, अब खाना खाएर एकैचोटि भेट्नेछु हजुरसँग।
A few moments later.
साथीहरू यस्तो चकचके छोरो कसको छ हेर्नु त, यहाँ गाजल आफै लाउने, टिका आफै लाउने। यहाँ हेर्नु न अनुहार पसल जाने बेलामा एकचोटि हाँसिदिनु त, एकचोटि दाँत देखाएर त्यसरी पुस्छन् फोहोरी। अब पसल जानु लाग्यो, म चाहिँ यत्तिको रेडी भइसकेँ साथीहरू। नयाँ वर्षमा नयाँ लुक्स त होइन, मेरो जस्तो पहिले त्यस्तै लुक्स हो। साल फेरिए पनि म फेरिनेवाला छैन, म जस्तो पहिले त्यस्तै हो होइन। अब मोटो पातलो त त्यस्तै हो हुन्छ होइन। मान्छेले केही टेन्सनले केही कुराले गर्दाखेरि तनाव भएर घट्छ, म चाहिँ केही पनि नभएर घटेको। पहिले नखाँदा मोटाउँथ्यो भने अहिले खाएर म दुब्लाउँछु, त्यही हो फरक भनेको त्यति हो साथीहरू। पहिले नखाँदा म मोटाउँथेँ, खाएर म दुब्लाउँछु, यति फरक छ है। अनि बाबुको पसल जाने बेलाको कहाँ जानु लाग्यो तपाईँ? जापान। र अब चाहिँ हामी पसल जाने, किनकि अलिकति सन्चो छैन कि, टाउको दुखेर एक पाटो मात्रै टाउको दुखिरहेछ, कस्तो किरिमिरी आइरहेको, एक पाटो मात्रै टाउको दुखिरहेछ। अनि पसल जाउँ कि नजाउँ भइरहेछ, त्यही फेरि खाजा लिएर खाजा रेडी गरेको छु। अनि खाजा त के नि फलफुल रेडी गरेको छु लिएर जानुको लागि भनेर। अब let's see साथीहरू, म अब पसल जानेछु, म हजुरसँग पसलमा नि भेट्ने छु। अहिलेलाई let's see off. कहाँ घुम्न हिँडेको? पसल घुम्न जाने, म्याङ्गो जुस खानु हो र? त्यहाँ चढेर खेल्नु न, लडिन्छ बेबी। अब हामी कहाँ हिँडेको रे ज्यानु? ओके जम्प गर, जम्प गर, छिटो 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 छिटै, पानी पर्न लाग्यो अब भित्र है बेबी। ऊ आकाशबाट पानी पर्न लागिसक्यो, छिटो। लुगा फोहोर भयो नि भित्तामा टाँसिएर, ल हेर ल हेर, अब सबै लुगा टाँसियो, फोहोर भयो। म चाहिँ यहाँ बाबु छिटो। अब हामी गएको पसल, अब एकैचोटि म पसलमै भेट्छु साथीहरू। पानी पर्छ कि क्या हो, बेकार निस्केको जस्तो भइरहेको मलाई चाहिँ। आऊ जानु, हाई हाई भन, बाई बाई भन। के हुन्छ अरे?
A few moments later.
चाहिँ पसल आएको, कहीँ पनि घुम्न गएनौँ हामी। आमा चाहिँ बाग बजार घुमेर आउनु भइसक्यो, म चाहिँ घरदेखि पसल, अनि बाबु हामी कहाँ घुम्नु त आमा, पसल राउन्ड राउन्ड घुमिरहेको छु। यस्तै हो साथीहरू, आज हामी कहीँ पनि गएन। साथीहरू हामी चाहिँ पसलबाट घर आइसक्यौँ, किनकि हतार हतारमा पानी पर्न लाग्थ्यो नि त, अनि पानी पर्न लाग्थ्यो, यहाँ राख्नुपर्ने हो बोल्नु पऱ्यो, पानी पर्न लाग्थ्यो। अनि आइहाल्यौँ, भिडियोहरू पनि लिएन। पसल घर आएर चाहिँ अब भाइलाई चिया दिएर म चाहिँ अब बेलुकाको खानाको काम गर्न लागेको छु। आज न्यु इयरको दिन साथीहरू, तपाईँहरूको कस्तो भयो? तपाईँहरूको कस्तो भयो साथीहरू? तपाईँहरूको कस्तो भयो न्यु इयर? मेरो त हेर्नु यस्तै देख्नुभयो होला अगाडि भिडियोदेखि लिएर अन्तिमसम्म हेर्दै जानु, स्किप नगरिकन। यस्तै भयो मेरो भिडियो। कहीँ जानु पाएन, पानी पर्न पनि लाग्थ्यो, पानी बच्चा लिएर अर्को त बच्चा भएपछि गाह्रो कि, आफ्नोभन्दा पनि धेरै बच्चाहरूको लागि सोच्नुपर्ने रहेछ नि त अब त। अनि पानी पनि पर्न लाग्यो, पुरा ग्राङ गुरुङ हुन लाग्यो भयो। अनि 4 बजे कि फेरि अब जानु त मन लागेको थियो, कतै जाउँ हुन्छ नि, बच्चाहरूलाई यसो फ्रेस माइन्ड फ्रेस होस्, कहीँ जाउँ बच्चाहरूलाई खेलाउँ भन्ने सोचेको मैले चाहिँ। अनि मौसमले गर्दा पनि जानु पाएन। अनि पानी त त्यस्तो ठुलो पनि परेन, सिम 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 पऱ्यो। मेरो हातै खाली देखिरहेको छ है, छुट्टा लगाएको थिएँ मैले, फुकाल्थेँ नि त, घरि लगाएको थिएँ भनौँ न। अनि कहीँ गएनौँ साथीहरू, घरमै आएँ, चियाहरू बनाएर खानु दिएँ। अनि मैले केही खाएन कि, सन्चो छैन एकदम, यो के भन्छ ग्यास्ट्रिकले होला, यो एकदम पोले जस्तो के भन्छ नि, पोले जस्तो आगो बालेर घरि बाल्छ नि त्यस्तै भइरहेको, एकदम पोले जस्तो भइरहेको छ। अनि केही खानु पनि मन लागेन, केही खाएको पनि छैन। कागती पानी चाहिँ, कागती बिरुवा पानी चाहिँ खाएको, किनकि ग्यास्ट्रिक छ नि त मलाई।
अनि ग्यास्ट्रिकले गर्दा पनि के खानु पनि मन लागेको छैन। अनि यस्तै हो साथीहरू, आज नयाँ साल तपाईँहरूको के कस्तो भयो है? मेरो चाहिँ यस्तै भयो। बिहान सबैजना पूजा गर्नु गयौँ, पूजा गऱ्यौँ, फोटोसोटो खिच्यौँ, अनि आयौँ, खाजासाजा बनाएर दिएँ, खानासाना बनाएर दिएँ। अनि आमा चाहिँ अलिकति अगाडि जानुभयो पसल, अनि म चाहिँ अलिकति ढिलो बेरसम्म टिकटक बनाएँ नि त। बाबुले आएर ल्याङ ल्याङ गर्छ हौ, भुतालिदिनु कति छ। अनि के हो खुट्टामा कस्तो साह्रो ठुक्यो। अनि साथीहरू तपाईँहरूको चाहिँ कस्तो भयो वैशाख 1 गते 2082 सालको दिन होइन? 81 सालमा त म कति घुम्न गएको थिएँ, त्यतिखेर त भ्लग बनाउँदिनँ थिएँ नि त, भ्लगहरू बनाउँदिनँ थिएँ। मैले भ्लग बनाएको त भर्खर भर्खर हो। त्यतिखेर चाहिँ म घुम्न गएको थिएँ यसपालिको वैशाख 81 होइन 82 सालको 1 गतेको दिन चाहिँ म कहीँ पनि जानु पाइनँ। यस्तै हो, अब 81 सालको 1 गते पनि कहीँ जानु पाइनँ। हुनु त भनाइ छ 1 गते वैशाखको 1 गते कतै घुम्न गयो भने घुम्न गएको गएकै हुन्छ, खुसी भयो भने खुसी भएको गएकै हुन्छ भन्छ है। अब त्यो चाहिँ भनाइ मात्रै सीमित हो कि अब कसैको हुन पनि सक्छ। म भेट्छु है त, बाई। नयाँ वर्षमा चाहिँ हामी छत सफा गर्न आएको,
फुलबारी
फुलबारी मिलाउन आएको साथीहरू। हामीले चाहिँ सकिनौँ। बाबु तल झर, तल झर जान्छु तल।
तर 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 तर
अनि छत सफा गर्नु हुँदो रहेछ अब। अनि यसो हामी पनि आएको छत सफा गर्नुलाई।
यो यो
आज 1 गतेको दिन चाहिँ हामी यस्तै भयो है आमा।
यो
हामी आज 1 गते वैशाख 1 गते कहाँ कहाँ घुम्न गयौँ?
पसल घुम्न गयो, घर जो सङ्कटा महाकाल
घर, सङ्कटा, महाकाल पनि जानुभयो तपाईँ? म त गएँ नि।
दर्शन मात्र
ए अनि यो छत, पसल, घर, सङ्कटा मन्दिर, अनि छतमा आएर घुमिरहेको छौँ।
अनि अन्नपूर्ण जनबाल
अनि यस्तै हो सधैँभरि यसै गरी घुमेर बस्नु पाऊँ होइन।
खुसी हाँसी पाउँ
घाम पनि ए हेर्नु न, घामै छैन
आए थियो
एउटा चिया प्यारे प्यारे चाहिँ कति कराएर बसेको हौ।
हो भने
प्यारे प्यारे ओइ बन्द गर। अनि यहाँ चाहिँ माथि छतमा मिलाइराख्नु भएको छ फुलहरू। म जाडो भएर चाहिँ साथीहरू सर्ट लगाएर आएको कि, अघिसम्म मैले सर्ट लगाएको थिएन, जाडो छ कि पानी पऱ्यो नि त सिम सिम सिम।
Few minutes later.
आजको नयाँ साल त तपाईँले देख्नै भइहाल्यो मेरो सुरुदेखि अन्तिमसम्म भिडियो मैले के गरेँ कसो गरेँ भनेर होइन। यस्तै भयो। तपाईँहरूको कस्तो कस्तो भयो कमेन्ट गर्नुहोला है। अनि मेरो चाहिँ यस्तै भयो। बिहान पूजासुजा गरियो, एकछिन पसल गइयो, पसलबाट घर आएर एकछिन चिया खाएर छत सफा गरियो, अनि खानपिन भएर म चाहिँ अहिले कोठामा आइसकेको छु। अनि मैले भिडियो चाहिँ इन गरेको थिइनँ कि, भिडियो इन अघि नै गरेर एडिट गर्नुपर्ने हो। म यतिखेर चाहिँ एडिट गर्नु पनि बाँकी छ होइन साथीहरू। म चाहिँ अहिले बाहिर आएको, बाबुले ल्याङ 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 गरिरहेको नि त, अनि एडिट गर्नु पनि बाँकी छ अहिले चाहिँ। अनि एडिट पनि गरेको थिएन। अनि खाना खाने टाइम, खाना पकाउन्जेल बाबुलाई फकाउनुको लागि भनेर मैले मोबाइल दिइहालेँ, मैले बनाएन होइन, बाबुले मोबाइल दिइराख्यो। अनि यस्तै भयो साथीहरू आजको भिडियो, आजको दिनहरू यस्तै भयो मेरो 2082 साल होइन। तपाईँहरूको के कस्तो भयो कमेन्ट गर्नुहोला होइन। Do not forget like, comment, share and subscribe my YouTube फ्यामिलीहरू। फेरि पनि सम्पूर्ण नेपाल तथा दाजुभाइ तथा बहिनीहरूलाई अनि मेरो प्यारा प्यारा युट्युब फ्यामिली साथीहरूलाई 2082 सालको मङ्गलमय शुभकामना भन्दै bye bye my YouTube family, love you all.